आयोजना गैर सरकारी संस्था महासङ्घ बाँके र जी नेपाल एचडीटिभी को सहकार्यमा यो कार्यक्रम सुरुवात हुन गइरहेको छ। विषयमा आज हामीले छलफल गर्न खोजिरहेका छौँ। हामीले यो कार्यक्रममा सरकारवालाको रूपमा राजनीतिक दलका जिल्ला स्थित प्रमुखहरूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूलाई म आसन ग्रहण गराउन गइरहेको छु। प्रमुख तथा प्रतिनिधिहरू आउनुभयो भने फेरि उहाँहरूलाई हामी आसन ग्रहण गराउनेछौँ। राजनीतिक दलको प्रमुखज्यूहरूले अभ्यास के छ, जिल्लामा प्र्याक्टिस के भइरहेछ भन्ने बारेमा केही कुराहरू जानकारी गराउनुहुन्छ। त्यसपछि केही कुराहरू, केही जिज्ञासाहरू भयो भने यहाँहरूले राख्नुहुनेछ र त्यो जिज्ञासाको सम्बोधन उहाँहरूबाट हुन्छ र हामी त्यसपछि यसलाई समापन गर्छौँ। यो एउटा छलफल श्रृङ्खलाको सुरुवातको रूपमा हामी लिएका छौँ। हामी एकैपटक सबै राजनीतिक दलहरूलाई राख्दाखेरि पनि गाह्रो हुन्छ र आज हामीले चारवटा राजनीतिक पार्टीका प्रमुख र प्रतिनिधिहरूलाई बोलाएको छौँ। दुईवटा पार्टीको प्रमुख प्रतिनिधिज्यू यहाँ हुनुहुन्छ, दुईवटा पार्टीको प्रमुख प्रतिनिधिहरू आउँछौँ भनेर जानकारी दिनुभएको छ र हामीले फेरि पनि यसलाई एउटा छलफलको श्रृङ्खलाको रूपमा अगाडि बढाउने जानकारी गराउँछौँ।
संवाद कार्यक्रमको प्रमुख व्यक्तित्वको रूपमा नेकपाका बाँके अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी नेपाली काङ्ग्रेसबाट पार्टी सचिवज्यू आउनुभएको छ। उहाँलाई म यो कार्यक्रममा महत्त्वपूर्ण समय दिएर पाल्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। कम्तीमा अपाङ्गता भएका नागरिकहरूसँग पार्टीको महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। सङ्गठित गराउनुको लागि पनि म उहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। हाम्रो नमस्कार शाह सरले जुन कुराहरू राख्नुभएको छ, विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक प्रतिनिधित्वको आधारमा राजनीतिक दलहरूले जारी गरेको आफ्नो विधान र त्यो विधान विशेष गरेर नेपालमा यो मानवाधिकार सम्बन्धी महासन्धिले स्पष्ट रूपमा के व्यवस्था गरेको छ भने प्रत्येक नागरिकहरूको स्थानीय सङ्घदेखि स्थानीय तहसम्म चुन्न र चुनिन पाउने अधिकारलाई सुनिश्चित गरेको छ। यति मात्रै कुराले हस्ताक्षर गरेर अनुमोदन गरेको छ, पक्ष राष्ट्र भएको छ र त्यो पक्ष राष्ट्र भइसकेको महासन्धिको सिद्धान्तभित्र जुन 8 सिद्धान्त छ, त्यो 8 सिद्धान्तभित्र अपाङ्गता भएका व्यक्तिहरूको पूर्ण र प्रभावकारी सहभागिता गरेको छ। यसैको आधारमा यसको धारा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 को धारा 29 ले र अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ भन्ने कुराहरू लेखेको छ। र यसको साथसाथमा नेपालको संविधान 2072 को प्रस्तावना अनुच्छेद 4 मा समानुपातिक प्रतिनिधित्वको कुराहरू ल्याएको छ, त्यो समाज उठाएको छ। त्यस्तै गरेर राष्ट्रिय सभाको गठन र सदस्य पदावधि भनेको छ धारा 86 मा। त्यसको उपधारा 2 ले पनि एकजना अपाङ्गता भएको व्यक्तिसहित एकजना अपाङ्गता भएको व्यक्ति वा अल्पसङ्ख्यक बनाएको छ, तर यसलाई ठिक चाहिँ सपोर्ट पुग्छ र त्यो राजनीतिक अधिकारभित्र चाहिँ उम्मेदवार हुन पाउने, प्रतिनिधित्व गर्न पाउने कुराहरू चाहिँ सुनिश्चित गरेको छ। यसरी हामीले अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित कानुनी कुरालाई हेऱ्यौँ भने अपाङ्गता भएका व्यक्तिहरू सङ्घीय स्तरदेखि अथवा स्थानीय तहदेखि सङ्घीय स्तरसम्म महत्त्वपूर्ण यकिन गर्ने काम चाहिँ निर्वाचन आयोगले गर्दछ। अहिले हामीले विशेष गरेर चारैवटा पार्टीको विधानलाई अथवा विधानको चाहिँ निर्वाचन सम्बन्धी व्यवस्थालाई अध्ययन गर्दाखेरि नेपाली कङ्ग्रेसको विधानमा नै नयाँ विधान आएको छ, त्यसमा पनि अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व पार्टी निर्वाचनमा प्रतिनिधित्व कुराहरू आएको छ, तर स्थानीय तहसम्म त्यसको चाहिँ आरक्षण गरेरै उनीहरूलाई प्रतिनिधित्व गराएर मेनस्ट्रिम गर्नुपर्छ भन्ने कुराहरू त्यहीँ कतै चाहिँ हिडन भएको देखिन्छ। यद्यपि स्थानीय तहमा अपाङ्गता भएको केही व्यक्तिहरूको प्रतिनिधित्व भएको चाहिँ हामीले पाएका छौँ र अन्य पार्टीहरूको विधानलाई अध्ययन गर्ने हो भने कहीँ पनि अपाङ्गता भएका व्यक्तिहरूको त्योलाई आबद्ध गर्न, उनीहरूलाई सङ्गठित गर्नको लागि पार्टी संयन्त्रभित्र बहस।
आचार्यज्यू, उहाँले यो सिआरपिडीको कुरा गर्नुभयो, अपाङ्गता सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा के व्यवस्था छ, नेपाल पक्ष राष्ट्र पनि हो र योहरूको कुरा सुन्छौँ। त्यसपछि हामी सहभागीहरूका आउँछौँ, सहभागीहरूको जिज्ञासाहरूलाई हामी लिनेछौँ। छोटोमा आफ्नो कुराहरू राख्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। सबैभन्दा पहिले म नेकपाका अध्यक्ष व्यक्तिहरूको कार्य समितिमा सहभागिता छ कि छैन, के छ अवस्था, के सोच राखेको छ पार्टीले, के कुरा जानकारी गराइन म अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार। अब हाम्रो विधानमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको हकमा केही छुट विधानले नै दिएको छ, तपाईँहरूले हेर्नु नै भएको छ। अब यो कार्यान्वयनमा लैजाने सन्दर्भमा चाहिँ अहिले हामीले जनप्रतिनिधिका रूपमा पनि केही अपाङ्गता भएका साथीहरूलाई प्रवेश गराएका छौँ। अब राष्ट्रिय सभाको हकमा पनि भएका नै साथीलाई चाहिँ राष्ट्रिय सभामा प्रतिनिधित्व गराएका छौँ। र अब अपाङ्गता भएको क्षेत्रबाट जति प्रतिनिधित्व गराउन पर्थ्यो त्यति चाहिँ हुन सकेको छैन। फेरि जुन ढङ्गले गराउन सक्नु पर्थ्यो त्यति चाहिँ हुन सकेको छैन। त्यसको एउटा कारण के छ भन्नु होला भने एउटा कारण चाहिँ अपाङ्गता भएका क्षेत्रबाट पार्टीभित्र चाहिँ ठ्याक्कै सङ्ख्यात्मक रूपमा त्यति ठुलो चाहिँ क्रियाशीलता छैन, होइन त। पार्टीभित्र पनि क्रियाशीलता हुँदाखेरि त्यहाँ एउटा खालको चाहिँ तपाईँको स्थिति हुँदो रहेछ। अब तपाईँको पार्टीभित्र क्रियाशील नहुने अनि अब बाहिरबाट चाहिँ अब सङ्ख्यात्मक रूपमा व्यापक भयो भने त त्यहाँ त एक ढङ्गको चाहिँ छलफल बहस हुन्छ। अब सङ्ख्यात्मक रूपमा नहुँदाखेरि कतिपय मानिसहरूको त्यहाँ ध्यान नजाने एउटा समस्या पनि छ। जस्तो यो पक्ष राष्ट्रको कुरा आयो, म साथीहरूलाई एउटा कुरा के गरौँ भने हाम्रो देशले यो पक्ष राष्ट्र बनेर यति हस्ताक्षर गरेको रहेछ कि सीमै छैन, होइन। हस्ताक्षर गर्नेले चाहिँ बिर्सिसक्यो मैले के हस्ताक्षर गरेँ भन्ने, होइन। अनि यहाँनिर आइसकेपछि विभिन्न सङ्घ संस्थाहरूले आएर हाम्रो देश चाहिँ पक्ष राष्ट्र हो भनेर चाहिँ अनि यहाँ छलफल चल्छ। अब अमेरिका, ब्रिटेन, जापान, जर्मनले पक्ष राष्ट्र भनेर जुन ढङ्गले चाहिँ तपाईँको अब एउटा कार्यविधि बनायो, नियम बनायो, ऐन बनायो, त्यसलाई हाम्रो देशको परिस्थितिमा हामीले लागू गर्न सक्ने कि नसक्ने, यो कुरालाई चाहिँ हामीले अलिकति गम्भीरतापूर्वक हेर्नुपर्छ। किनभने अब हाम्रो मुलुकको अवस्था अहिले कस्तो छ, होइन, हाम्रो आर्थिक स्थिति कस्तो छ, राजनीतिक स्थिति कस्तो छ, सङ्गठनात्मक स्थिति कस्तो छ, हाम्रो वैचारिक स्थिति कस्तो छ भन्ने कुरालाई हामीले चाहिँ अलिकति चाहिँ मूल्याङ्कन नगरिकन हस्ताक्षर गर्न पाएँ भने जिम्मेवार ठाउँमा बसेका मान्छेहरूले जसरी हस्ताक्षर गरिराखेका छन् त्यसले पनि एउटा समस्या चाहिँ हाम्रो मुलुकभित्र पैदा गरेका छ। हाम्रो राज्यको चाहिँ पक्ष कस्तो हो, हामी त्यसलाई कार्यान्वयन गराउन सक्छौँ कि सक्दैनौँ भनेर मात्रै हस्ताक्षर गर्नु पर्थ्यो। मेरो चाहिँ यही चाहिँ तपाईँको कार्यक्रमबाटै पनि सरकारलाई पनि अनुरोध के हो भने देशले चाहिँ कार्यान्वयन गर्न नसक्ने चिजलाई कुनै अब आर्थिक लोभका कारण चाहिँ त्यसमा हस्ताक्षर गर्नुहुन्न भन्ने कुरा हो मेरो चाहिँ, होइन। अब हस्ताक्षर गरेर आउने देशको चाहिँ यहाँ त्यसलाई कार्यान्वयन गर्ने क्षमता नहुने भयो भने त त्यो हस्ताक्षरले चाहिँ तपाईँको राम्रो भूमिका खेल्दैन भन्ने लाग्छ। त्यस कारणले चाहिँ अब हामी पार्टीको तर्फबाट चाहिँ अब हामीले सकेसम्म चाहिँ अपाङ्गता भएको क्षेत्रलाई समेट्ने प्रयास गरेका छौँ। अब हाम्रो अहिले जनप्रतिनिधिहरू पनि केही साथीहरू जनप्रतिनिधिहरू पनि यही स्थानीय तहमै हुनुहुन्छ, पार्टीभित्र पनि हाम्रा साथीहरू हुनुहुन्छ अपाङ्गता भएका क्षेत्रमा। र हामी एउटा चाहिँ म अब अध्यक्ष पनि भएको कारणले अपाङ्गता क्षेत्रमा काम गर्ने साथीहरू अत्याधिक हाम्रो पार्टीभित्र सदस्यता लिएर क्रियाशील हुन् र त्यहाँबाट चाहिँ हामीलाई चाहिँ अझ सजिलो होस्, पार्टीलाई सजिलो होस् भन्ने आफ्नो भनाइ राख्न चाहन्छु। हस्, धन्यवाद।
गर्दछु आसन ग्रहणका लागि। त्यसै गरी राप्रपाको प्रतिनिधि राष्ट्रिय प्रजातन्त्री महिला सङ्गठनका नगर जिल्ला अध्यक्ष इन्दिरा साईज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामीले नेकपाका जिल्ला अध्यक्ष आइपी खरेलज्यूको कुरा सुन्यौँ। अब म यसपछि नेपाली काङ्ग्रेसका जिल्ला पार्टी सचिवज्यूलाई अनुरोध गर्दछु।
विशेष गरी यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण कार्यक्रम पनि रहेको मैले चाहिँ महसुस गरेको छु। नेपाली कङ्ग्रेसले संविधान निर्माण गर्दाखेरि नै अपाङ्गता भएका व्यक्तिहरूको लागि संविधानमै मौलिक अधिकार अन्तर्गत सुनिश्चितता गर्नुपर्छ भन्दै संविधानको मौलिक अधिकारको धारा 18मा 42मा अपाङ्गता भएका व्यक्तिहरूको केही कुराहरू सुनिश्चित गरेको छ। त्यतिले मात्रै पुगेको छैन, हामीले अझै पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि धेरै गर्नुपर्ने अवस्था छ। र विशेष गरी पार्टीमा नेपाली कङ्ग्रेस पार्टीको अघि मात्रै भन्नुभयो हाम्रो आदरणीय साथीले, पार्टीको विधानमै अपाङ्गता भएका व्यक्तिहरूको लागि सङ्ख्या तोकिएको छ। हामीले पार्टीका हरेक संरचनाहरू वडादेखि लिएर महासमिति सदस्यसम्म अल्पसङ्ख्यक, अपाङ्ग, विभिन्न जात, धर्म, वर्ग, लिङ्ग सबैलाई समेटेर चाहिँ हामीले चाहिँ उहाँहरूको कोटा निर्धारण गरेका छौँ र त्यही कोटाको अन्दरमा हाम्रो चाहिँ प्र्याक्टिस पनि भइरहेको छ। र स्थानीय तहमा निर्वाचनमा पनि नेपाली कङ्ग्रेसले अपाङ्गता भएका व्यक्तिहरूलाई केही प्रोत्साहन निर्वाचनमा पनि भाग लिन पठाएको छ र पार्टीमा पनि नेपाली काङ्ग्रेसको स्वैच्छिक संस्था अपाङ्ग सङ्घ भनेर चाहिँ गठन पनि भएको छ। अपाङ्ग सङ्घ गठन हुँदाखेरि पनि अघि मान्यज्यूले एमालेको अध्यक्षज्यूले भन्नुभयो, जति चाहिँ क्रियाशीलता हुनुपर्ने थियो त्यो हुन सकिरहेको अवस्था छैन। धेरैभन्दा धेरै क्रियाशील भयो भने पार्टीले अझ कोटा उहाँहरूलाई थप गर्दै जाने र विगतमा भएका कुराहरूलाई सुधार्दै अपाङ्गता भएका व्यक्तिहरूलाई प्रोत्साहन गर्नुपर्छ, उहाँको हक अधिकार सुरक्षित गर्नुपर्छ र उहाँलाई अगाडि बढाउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको मूल्य मान्यता रहेको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद नेपाली काङ्ग्रेसका जिल्ला सचिव कपिल शर्माज्यू।
यद्यपि हाम्रो पार्टीले पनि अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक, दलित, पिछडा वर्ग सम्पूर्णको हक अधिकार समावेशी बनाएको छ। हाम्रो तल्लो तहदेखि माथिल्लो तहसम्म हरेक वर्गका व्यक्तिहरूको समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने मान्यता बोकेको पार्टी भएको हुनाले हाम्रो पार्टीको संरचनामा हरेक वर्गका व्यक्तिहरू समावेश भएको पाइन्छ। तथापि यो अपाङ्गता भएका व्यक्तिहरूको पहुँच मैले आफ्नो राजनीतिक जीवनमा थोरै समय भएको छ, तैपनि मैले त्यति प्रतिनिधित्व र अलिकता पहुँच नदेखेको महसुस भएको छ। जो जहाँ छ पीडित त्यो त्यहीँ पीडित बसिराखेको छ। अहिले राज्यको दायित्व अन्तर्गत हरेक अपाङ्गता भएका व्यक्तिहरूको घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्ने ठाउँमा आज बिचरा 2 रुपियाँ 5 रुपियाँ मागेर पनि जीवन व्यतीत गरेको ठाउँ अहिले टाढा जानु पर्दैन, मनिकापुर बिचमा गए पनि थाहा हुन्छ। यो अवस्था छ हाम्रो। हाम्रा नेतृत्वहरू कहाँ गइरहेका छन्, के गरिरहेका छन् भन्ने अहिले ठुलो प्रश्न खडा भएको छ। चिन्तै छैन। अहिले जाडो यत्रो भयो तैपनि वडाले हेर्नुपर्ने हो, नगरले हेर्नुपर्ने हो, के कस्तो अवस्थामा छन्, जबकि राज्यले हाम्रो संवैधानिक अङ्ग अन्तर्गत संविधानमा नै घाँस बाँस कपासको गारन्टी गरेको छ। यही यस्तो जाडो मौसममा पनि के भन्छन् भने बिचल्ली पारिएको अवस्था छ। तर कहीँ कतैबाट कुनै पनि मलाई लाग्छ धाराले उनीहरूको हक अधिकार सुनिश्चित गरेको मैले पाएँ। यो ठुलो समस्या छ। र शारीरिक अपाङ्ग भएपछि मान्छे स्वतः के भन्छ भने आफ्नो अधिकार लिन ठाउँमा जाने अवस्था पनि मैले अलिकता देखेको छैन। मलाई लाग्छ राज्यले घरमै गएर उसलाई के भन्छन् भने उसको हक अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु। उसको पहुँचै छैन। अब मेयर साहबसँग जानको लागि त्यो सिँढी चढेर कसरी जाने, आफ्नो समस्या कसरी राख्ने हो? जबसम्म राज्य जनताको घरमा गएर उसको के समस्या छ घरमै समाधान हुने गरी नीति जुन यो जस जसको जे जे समस्या छ, पिछडा वर्ग, दलित सबैको, तबसम्म हामीहरूले आफ्नो हक अधिकार ग्यारेन्टी भएको महसुस हामी गर्न सक्दैनौँ। र मैले हाम्रो पार्टीले जहाँसम्म लाग्छ मैले आफ्नो पार्टीमा हाम्रो अध्यक्ष मुस्लिम छन् भने उपाध्यक्ष जनजातिबाट छन्, सदस्य दलित छन्, मुस्लिम छन्, मतलब हरेक वर्गका व्यक्तिहरू मिलाएर हामीहरूले समावेश गरेर पार्टीमा घचघचाउने पनि गरेका छौँ। हामी कुनै पनि किसिमले कुनै पनि बहानामा समावेशीता र समानुपातिक प्रतिनिधित्वलाई हामीले छोड्नु हुँदैन भन्ने हामी पार्टीमा पनि घचघचाइरहेको अवस्था छ। यसमा सबै सरोकारवालाहरू हुनुहुन्छ, यहाँ प्रबुद्ध वर्गहरू हुनुहुन्छ, दाजु हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यसमा चिन्ता लिनुपर्ने आवश्यकता छ। खालि पार्टीको विधानमा, पार्टीको खोस्टामा लेख्दैमा हाम्रो अधिकार सुनिश्चितता हुँदैन भन्ने मेरो मान्यता हो। र मैले जानेसम्म लागेसम्म र के भन्छन् भने यी सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई र दलित, विशेषमा दलित समुदायको भएको हुनाले पनि हरेक वर्गलाई के भन्छन् भने समानुपातिक प्रतिनिधित्व गराउने विषयमा, उहाँहरूको सार्वजनिक सरोकारको विषयमा, उहाँहरूलाई चासो, उहाँको हक अधिकार दिलाउने विषयमा म पनि कुनै किसिमको बाँकी राख्दैन भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीतिर आउँछु। राप्रपाले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई कसरी स्थापित गरेको छ, जिल्लामा के छ अवस्था, केही जानकारी गराइदिन अनुरोध गर्छु।
सम्पूर्णलाई मेरो नमस्कार अनि न्यानो अभिवादन पनि छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि सर्वप्रथम त म राज्यलाई नै राज्यले दिएका हक अधिकारको बारेमा अलिकति सुनिश्चित गर्नको लागि आफै स्वयंमै अपाङ्गता भएका व्यक्तिहरू पनि अलिकति अपाङ्गताको लागि छुट्याएको, अहिले त म स्थानीय तहमा पनि छु, स्थानीय तहमा भएको हैसियतले जुन हामीले नगरपालिकाबाट छुट्याएको बजेटहरू हुन्छ त्यो बजेट विनियोजन गरिसकेपछि अपाङ्गतासँग काम गर्ने सङ्घ संस्थाहरूले काम हामीले त्यो बजेट कस्तो प्रकारले उहाँहरूप्रति लागू गर्नुपर्छ भन्ने कुराहरू जान्नुपर्छ जस्तो लाग्छ। मैले देखेको अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गरेर लुगालत्ताहरू दिएर अनि भनौँ न अब अन्य कुराहरू यो अलिकति उ गरेर नै सकिएको जस्तो मलाई लागिरहेछ, अलिक गलत तरिकाले मिसयुज भयो कि जस्तो लागिरहेछ होइन। सर्वप्रथम त यी सङ्घ संस्थाहरूलाई म यो अलिकति ध्यान आकर्षण गर्न चाहन्छु कि पहिला सर्वप्रथम के गर्दाखेरि हाम्रा अपाङ्गता नागरिकहरूले आफ्नो हक अधिकार सुनिश्चित गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई जनचेतना दिनु पर्यो भन्ने मलाई लाग्छ। र राजनीतिक स्तरमा एकदमै अपाङ्गता भएका व्यक्तिहरू न्यून स्थितिमा उपस्थित देखेको छु र त्यो उपस्थिति बढाउनको लागि राज्यले छुट्याएको स्थानीय तह होस्, प्रदेश होस्, सङ्घ होस्, सेवा सुविधाहरू जुन दिएको छ त्यो उहाँहरूले लिनको लागि पनि उहाँहरू पनि त सक्षम हुनु पर्यो, उहाँहरूले पनि त जान्नु पर्यो होइन, त्यो मलाई लाग्छ। र हाम्रो पार्टीमा अहिले त हाम्रो पार्टी छैन, नेपाल सरकारमा छँदै नभएको अवस्था होइन। र हामीले समावेशी पार्टीभित्र कार्य समितिमा चाहिँ नै समावेश हुनुहुन्छ र म महिला सङ्गठन जिल्ला अध्यक्ष भएको नाताले पनि एउटा अबका दिनमा सकेसम्म छिटो अपाङ्गता भएकै व्यक्तिको महिलाको एउटा सङ्गठन गराउने एउटा सोच राखिरहेको छु। मैले सकेसम्म अलि छिटोभन्दा छिटो गर्नेछु र हाम्रो जिल्लामा समावेशी हुनुहुन्छ। हस्।
हाम्रो जिल्लाको प्रमुख राजनीतिक दलका प्रमुख र प्रतिनिधिहरूले जिल्लामा पार्टीमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताको सवालमा जानकारी पनि यहाँहरूले सुन्नुभयो र उहाँहरूको विचार पनि सुन्नुभयो। अब हामी यहाँहरूको जिज्ञासा एकजनाले एउटा पार्टीसँग मात्रै राखिदिनु होला, त्यो गर्दा सजिलो होला सबैलाई राख्नका लागि। भूमिका बाँध्नु पर्दैन, यहाँहरूले कसैलाई सम्बोधन पनि गर्नु परेन। आफ्नो प्रश्न कसलाई हो अथवा कुन नेतालाई हो, कुन पार्टीको नेतालाई हो भन्ने कुरा यहाँहरूले राख्नुहोला र आफ्नो परिचय दिनुहोला, त्यति भयो भने हुन्छ। म यो सत्र चाहिँ खुला भएकोमा जानकारी गराउँछु। यहाँहरूको केही प्रश्नहरू लिइसकेपछि उहाँहरूको प्रतिक्रिया, उहाँहरूको उत्तर।
मेरो नाम रामरतन चौधरी, म राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 कुमार घर पर्दछ। म द्वन्द्वकालीन अवस्थाको घाइते भई अपाङ्गता जीवन बिताइरहेको अवस्था पनि छ। म अपाङ्गता हो, शारीरिकदेखि धेरै किसिमको अपाङ्गता हो। विशेष गरिकन अपाङ्गता सम्बन्धी जो हाम्रा नेताज्यूहरूले सरकारमा बस्नु भएको छ, धारा उपधारा भन्दै सबै कुराहरू सुनिश्चितताका कुराहरू गर्नुभयो, खुसी पनि लाग्यो। र अहिले कार्यान्वयन पक्षमा कुनै पनि कहीँ मैले नदेखेको अवस्था देखिरहेको अवस्था छ। किनभनेदेखि यो नीति भनेको देशैभरिको लागि त होला कि कुनै नगरको, कुनै गाउँपालिकाको, कुनै वडाको मात्रै हो कि भनेपछि यो राजनीतिका कुराहरूभन्दा पनि म पहिला के दर्शाउन चाहे भनेदेखि भएको अवस्थाहरू पनि छ। ठिकै छ, अहिले अपाङ्गता भएकाहरू क्रियाशील कोही सक्रिय रूपमा हुनुहोला अथवा कोही नसक्रिय हुनुहोला, भोटर त हुनुहुन्छ नि। त्यस कारणले को प्रति कुन पार्टीप्रति उहाँहरूको आफ्नो ऊ छ, लगाउ छ, त्यो अब उहाँहरूले हेर्नुपर्ने हो। त्यस कारणले अब त्यो एउटालाई मात्रै भन्ने कुरा हो, विधानहरूमा सबैमा देखेँ सुने पनि अहिले म भनेपछि स्थानीय स्तरदेखि केन्द्र स्तरसम्म एकाध कसैलाई दिनुभएको होला, तर वडा स्तरमा पनि अहिले सुनिश्चितता अपाङ्गताहरूको नभएको अवस्था देखिरहेको छ। किनभनेदेखि अहिले दलितहरूका सुनिश्चित भएर उहाँहरू पर्नु भएको छ भने अपाङ्गता कुन वडामा कहाँनिर त्यो उम्मेदवारी सिस्टम छ, त्यो विधानमा मात्र नभएर पनि यथार्थ वडाहरूमा पनि त्यो सुनिश्चितता हुनुपर्दछ अनि अपाङ्गताहरूको हकहितको अधिकार हुनुपर्दछ।
वडा कमिटीको कुरा गर्नुभयो, वडा कमिटीहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता हुनुपर्छ भन्ने कुरा।
त्यसपछि हो, अरू पनि छ।
हस्, अरू केही छ?
विशेष गरिकन अब प्रत्येक गाउँपालिकाहरूमा पनि अपाङ्गता सञ्जालहरू वडादेखि गाउँपालिका स्तरमा भएको अवस्था छ र यो विनियोजनका कुराहरू जो छ, अपाङ्गताको लागि विनियोजन भएको बजेटहरूमा पनि अपाङ्गता भएको सञ्जालहरू।
नमस्कार, मेरो पनि प्रश्न सबैजनालाई छ। मलाई बुझ्न मन लागेको चाहिँ पार्टीको विधानमा चाहिँ हामीले अपाङ्गताको सहभागिता सुनिश्चित गरेका छौँ भनेर सबैले भन्नुभयो।
नाम?
मेरो नाम चाहिँ सन्तोष बुलामी, एक नेपाल बर्दिया बुलामी।
सन्तोष
पार्टीको विधानमा चाहिँ हामीले अपाङ्गताको सहभागिता सुनिश्चित गरेका छौँ भन्नुभयो। मलाई बुझ्न मन लागेको चाहिँ अहिले स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताको अवस्था के छ र उनीहरूलाई पदपूर्तिको लागि मात्रै हेरिएको छ कि डिसिजन मेकिङ लेभलमा पनि अलिक क्रियाशील बनाएर लगिराखेको छ? मलाई यति जानकारी गराइदिनु होला।
हस्, धन्यवाद। त्यही नै।
नमस्कार, मेरो नाम दयाराम अधिकारी। म शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति र अपाङ्ग नवजीवन केन्द्र बाँके भन्ने एउटा संस्था छ, कोहलपुर नगरपालिकामा यसको कार्यालय छ र त्यसको म अहिले अध्यक्ष छु। मेरो प्रश्न यहाँ चाहिँ सबै राजनीतिक दलका नेताहरूलाई भन्नुपर्छ, उहाँले एकजनालाई सोध्नु भन्नुभएको थियो, तर मैले एकजनालाई सोध्न चाहिनँ। मुख्य गरेर अहिलेको मुख्य पार्टी नेपाल कम्युनिस्ट पार्टी, जसको अध्यक्षज्यू नै यहाँ उपस्थित हुनुहुन्छ, त्यो पार्टीलाई मैले के सोध्न चाहेँ भने संविधानले अन्तर्राष्ट्रिय महासन्धिले सुनिश्चित गरिसकेको अवस्था छ र होइन त्यो तपाईँहरूको सबै पार्टी होइन पार्टीभित्र एकजना अपाङ्गता भएको व्यक्तिलाई चारपाईमा बोकेर लगियो, एउटा पार्टीले लिएर आउनु भएको रहेछ। र उहाँको चाहिँ कन्सेप्ट के देखियो भने म त्यो निर्वाचन उसमा मतदान केन्द्रमै थिएँ, म पनि मतदानको लागि अर्कोले त्यो विचार भएको पार्टीले बोक्न आइदिएन होइन। अनि उहाँले चाहिँ मैले यसो सूक्ष्म रूपमा के हो त तपाईँको भनेको, मत त यहाँ हाल्ने भनेको उहाँहरूले हालिदिन्छु रे आफै हो के हो भने मैले चाहिँ होइन उहाँले आफै मत हाल्न पाउनुपर्छ भनेर आवाज उठाएँ। गठन गर्दा वडा तहदेखि जिल्ला केन्द्रसम्म खोइ प्रतिनिधित्व विधानमा लेखेको छ छैन त्यो कुरा। नेपाली काङ्ग्रेसको पनि विधानमा अपाङ्गता त लेखेकै रहेनछ, उहाँले भन्नुभयो लेखेको छ, प्र्याक्टिस गरेको छौँ, केही छैन। अल्पसङ्ख्यक वा पछाडि पारिएको वर्ग भनेको छ, वर्ग त जो नि हुनसक्छ, त्यो अपाङ्गता भएको व्यक्तिलाई फाल्न मन छ भने त्यहाँ पनि लछारेर फालिन्छ होइन। त्यो भएर सुनिश्चितता हुने गरी तपाईँहरूले अब विधानमा पनि लेख्नुपर्छ र व्यवहारमा पहिलो कुरो त तलबाट अपाङ्गता भएका व्यक्तिहरूलाई यहाँ राजनीतिक कुरा गरिएको, पार्टीको प्रतिनिधित्वको कुरा गरिएको हो, उम्मेदवारीका कुराहरूमा पनि छ समस्या। नियमहरू हाम्रा चाहिँ स्थानीय तह निर्वाचन ऐनमै समस्या छ, त्यो ऐनमा खोइ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सहभागिता। अहिले त ठुलो पार्टी छौँ, हामीले पनि चाह्यो भने संशोधन पनि गर्न सक्छौँ होला आगामी निर्वाचनसम्ममा। ती कुराहरू सुध्रिएर आउन् र कमसेकम एउटा स्थानीय तहमा एकजना अपाङ्गता भएको व्यक्ति कार्यपालिकामा प्रतिनिधित्व गर्ने व्यवस्था आओस् कमसेकम होइन। र त्यसपछि प्रदेश सङ्घका कुरा गरिएको छ, त्यहाँ पनि धेरै खिचाथानीहरू हुँदै हुँदै कोही पुग्नु भएको छ र खासमा उहाँले त्यहाँ गएर अपाङ्गता भएको व्यक्तिको के चाहिँ आवाज उठाउनुभयो भन्ने कुरा अहिले पनि छ, कस्तो खालको व्यक्ति लगियो भन्ने कुरा हो। र यति प्रश्न राख्दै म बिदा हुन्छु।
धन्यवाद।
भएका मान्यज्यूहरूलाई मेरो नाम शान्तिराज रेग्मी हो। म कागजातमा बस्छु। म यो अपाङ्ग सञ्जाल नगर स्तरीय सञ्जालको सचिव पनि हो र वास्तवमा यो 4-5 वर्षको दौरानमा मैले यो अपाङ्ग सङ्गठनमा धेरै कामहरू गर्दै आइरहेको छु। तर पनि यो अहिले एउटा यो यहाँ यो के भन्छ प्रदेश सभाको गठन सन्दर्भमा यहाँ दुईटा बुँदाले हानेको छ। एकातिर अल्पसङ्ख्यक र अपाङ्ग भनिएको छ, अर्को तल 7 नम्बर बुँदाले अपाङ्गको प्रतिनिधित्व हुने व्यवस्था भनिएको छ। सिद्धान्तमा यो विधानमा यस्तो खालको कुरा लेखिएको भए पनि प्र्याक्टिसमा चाहिँ के हुन्छ भने अल्पसङ्ख्यक हो, अपाङ्ग होइन, अल्पसङ्ख्यक मध्ये अपाङ्ग मध्ये एकजना हो भन्ने खालको कुराहरू यताकता गरिन्छ, तर त्यसलाई भएको छ। अब यो प्रदेश सभा र राष्ट्रिय सभामा हाम्रो प्रतिनिधित्व हाम्रो बिचबाट प्रतिस्पर्धा गरेर गएको त मैले कतै देखेको छैन, तर त्यो कसरी प्रतिनिधित्व गरियो, कसैलाई टिको लगाएर लियो कि होइन, सबै अपाङ्गहरू जति पनि हुनुहुन्छ सबै प्रायः जसो यहाँ हिँड्न सक्ने आउनु भएको छ, धेरै बिस्तारामा सुतेका अपाङ्गहरू हुनुहुन्छ।
कमसेकम 1000-1200 म गनेर देखाइदिन्छु। प्रत्येक वडामा हाम्रो कमिटी छ, त्यो कमिटीमा कमसेकम प्रत्येक वडामा 15 जना मान्छे बिस्तरामा सुतेका छन्। तिनलाई ल्याउनै सकिँदैन, तिनलाई अपाङ्ग मान्ने कि नमान्ने, तिनलाई मान्छे नमान्ने कि मान्ने? हामी त यहाँ आउन सक्ने मात्रै यहाँ 10 अनि प्रत्येक मिटिङमा उपस्थित हुने अनि त्यो पार्टीले त्यो अपाङ्गको मूल्याङ्कन गर्ने हुनसक्छ, यो सम्भव छ। एउटा प्रश्न यो छ मेरो। अर्को मैले प्रश्न चाहिँ मैले के गर्न चाहेको छु भने 3-4वटा प्रश्न छ, नआत्तिनु होला। यो विगतको यो स्थानीय निर्वाचनमा म आफै पनि भन्नुपर्दा म आफै 3 दिनसम्म उम्मेदवार भएँ। म पार्टीले वडाले सिफारिस गर्यो र 3 दिनसम्म म उम्मेदवार भएँ, घर घर दौडेँ। चौथो दिनमा उम्मेदवार बदलेर त्यो धेरैजना जित्ने सुनिश्चित भयो, त्यसैले तपाईँ ब्याक हुनुहोस्, सपाङ्ग मान्छे जित्ने आयो, त्यसैले तपाईँ सपाङ्ग हुनुहोस् भन्यो र मलाई त्यो उम्मेदवारीबाट वञ्चित गराइयो। जिल्लाका नेताहरूले बसाले तपाईँले दुःख नमान्नु होला, जसरी तसरी तपाईँलाई चाहिँ नि नगरपालिकाको समन्वय समितिमा ल्याउँला, प्रतिनिधित्वमा ल्याउँला, नभए राष्ट्रिय सभामा लैजाउँला। तर अब तपाईँलाई धेरैचोटि अघिल्लो निर्वाचनमा पनि यस्तो गरियो, 3-4 चोटि सिफारिस गरियो, हुन सकेन। यसरी आङट्याङ साङट्याङ कुराहरू गरेर अन्टसन्ट गरियो। तर यो नेपालगञ्ज उपमहानगरपालिकामा 23वटा अहिले छ, एउटा पनि अपाङ्ग कुनै पनि पार्टीको त्यो जनप्रतिनिधि देखाइदिनुहोस्, हामी यहाँ तपाईँलाई सम्मान गर्छौँ। वडा अध्यक्ष त वडा सदस्य, वडा अध्यक्ष त ठुलो कुरो भइहाल्छ। अपाङ्गको लागि वडा अध्यक्ष प्रधानमन्त्रीभन्दा ठुलो त हो, तर सदस्य कार्य त्यो वडाको 5 जना सदस्य हुन्छ, 5 जना सदस्य मध्ये एउटा अपाङ्ग कुनै पनि देखाइदिनुहोस् यो वडामा छ भनेर। 23 वडामा म घुमेको छु, 23 वडामा हाम्रो अपाङ्गको सञ्जाल छ, त्यहाँ कुनै पनि मान्छे हाम्रो जनप्रतिनिधि छैन। एउटा कुरो विधानमा भएर त्यो कोष्ठमा हालेर भाषण गरेर त्यो ठुलो कुरो होला जस्तो तपाईँहरूलाई लाग्छ भने तपाईँहरू ताली बजाउनुहोस्, होइन भने हामीलाई वडामा प्रतिनिधित्व पनि पार्टीले गर्दैन भने त्यो पार्टीको विधानमा भयो के अर्थ छ? एउटा कुरा। अर्को कुरो, सबै पार्टीका जिल्ला कमिटीमा अपाङ्गहरू छ भन्छौँ, अहिले नै हस्पिटलमा गयो भने त्यो सुविधा पाउँदैन, यातायातमा गयो भने त्यो सुविधा पाउँदैन।
मिल्दैन।
हिजो मात्रै भर्खर म हिजो हस्पिटलमा गएर आएको छु, त्यहाँ जाँदाखेरि मैले त्यो तपाईँको रातो कार्ड रहन्छ, त्यसैले तपाईँले चाहिँ पाउनुहुन्न यो सुविधा भनेर भने। जबकि हामी भन्छौँ के भने त्यो निर्देशिका अनुसार हामी भन्छौँ चारवटा कार्य समान अवसरहरू प्राप्त गर्न सक्छ भन्यो। म स्वयं मैले पाएन भने म त अलिकति यसो हेर्दा पढ्न त धेरै पढेर लेखेको त छैन होला, तर पनि जे होस् अलिक बुजुर्ग जस्तो देखिन्छु होला होइन। गएपछि भनेपछि मान्छेसँग कुरा गर्न सक्छु, तर कुरा गऱ्यो भने त्यस्तो खालको त यी अपाङ्गहरू जो बोल्नै सक्दैनन्, जो हिँड्नै सक्दैनन्, खटियामा सुतेर हिँड्छन्, तिनले त्यो सुविधा कसरी भोग गर्ने, यो एउटा समस्याको कुरो रहेको छ। यसमा पनि केही कुरा आओस् भन्न म चाहन्छु। अनि अर्को कुरो, यो हामी नेपालगञ्ज नगरपालिकाले प्रत्येक वडाले अपाङ्गका नाममा 10,000, 20,000, 50,000, 60,000, कसैले अलि सचिव र अध्यक्ष दयावान छ, अपाङ्ग पनि मान्छे हुन् भनेर छुट्याएर भने 1 लाख रुपियाँ छुट्याउँछ। 1 लाख रुपियाँ छुट्याएपछि के गर्छौँ हामी? 4वटा व्हिलचेयर बाँड्छौँ, 5वटा ट्राइसाइकल बाँड्छौँ, बैशाखी।
मेरो घर कोलपुर वडा नम्बर नगरपालिका वडा नम्बर 2, मेरो नाम कमला देवी सापकोटा। कोलपुर वडा नम्बर 2 मा मात्रै मैले अपाङ्गहरूको त्यो डाटाहरू कति रहेछ भनेर हेर्दा 40-42 जना रहेछन्। तर फेरि गएर त्यो कोलपुरको वडा नम्बर 2 त्यो नगरपालिकामा पनि केही अपाङ्गको बारेमा काहीँ केही हजुरहरूले केही त्यो 2 नम्बर वडामा पनि केही हजुरहरूले अपाङ्गको बारेमा कुनै त्योमा काहीँ केही लेख्ने गर्नुभएको छ, केही अनुदान अथवा केही आउने गरेको छ कि नै भनेर मैले त्यहाँ पनि बुझेँ। त्यसरी अहिले यहाँ कानुनमा भएको कुरा जस्तो त्यो वडाहरूमा पनि काहीँ पनि नदेख्दाखेरि अहिले भन्नुभयो साथीहरूले, हो कानुनमा त्यो त छ भनेर हाम्रो यो के रहेछ कसो रहेछ भनेर खोजी नीति गर्दा अहिलेसम्म त केही भेटेकै छैन म, काहीँ पनि काहीँ त्यसरी अपाङ्गहरू अगुवा भएर काहीँ गएर पनि बोल्नै नसक्नेहरूमा अब देखौँ न, अब सबै हुनुहुँदो रहेछ। मलाई पनि अहिले एकदम खुसी लाग्यो। र हजुरहरूले अपाङ्गहरूको बारेमा लेखेर मात्रै भएन, अबका दिनहरूमा र अब आउने बेलामा अपाङ्गहरूको बारेमा नि वडामा जाँदा पनि भेटिने, नगरपालिकामा जाँदा पनि अपाङ्गको बारेमा कुरा उठेको सुन्न पाइने, वडामा जाँदा पनि सुन्न पाइने होस् भन्ने छोटकरीमा मेरो यति हो।
सुर्जी गाउँ 19 नम्बर वडामा मेरो घर पर्छ। अरू यो हाम्रो संविधानमा भएको कुरा र हाम्रो राजनीतिक दलको कुरा यहाँ भएको कुरा र सम्पूर्ण हाम्रो अपाङ्गता भएको साथीहरूको कुरा मैले सबै सुने। तर सबै सुन्दाखेरि जाने के लाग्छ र कुनै न कुनै वडाबाट टिकट लिएर वडामा जाने लड्यो होला, कुनै पार्टीको मान्छे त जितेर बस्यो होला वडामा, तर तिनीलाई जाने वडाको जनप्रतिनिधिले अपाङ्गहरूलाई जाने वास्ता गरेका छन् कि गरेका छैनन् भनेर जुन पार्टीको नीति निर्देशन उनी पालना गरेका छन् गरेका छैनन् भनेर एकपालि त मिटिङमा जाने कुरा त उठाइदिनुपर्छ अथवा गएर त्यहाँ भेला गराइदिनुपर्छ। अहिले अपाङ्गले घरबाट निस्किसकेपछि दिशा पेसाब बाटोमा लागेपछि पछि जाने कहाँ जान्छ त्यो? उसको लागि व्यवस्था कुनै पार्टीले गरेछ कि गरेको छैन, नगरपालिकाले गरेको छ कि गरेको छैन भने अनुगमन गर्नुपर्छ। अर्को कुरा, कुनै राजनीतिक दलको पार्टीबाट टिकट लिएर वडामा बसेको जनप्रतिनिधिले कुनै अपाङ्ग भएको साथीज्यूहरूलाई कुनै भुक्ता समितिमा छ कि छैन भनेर मैले त कुनै ठाउँमा पनि देखाएको छैन, किन वास्ता गरेका छैन। र हाम्रो यही नगरपालिकाले र दल राजनीतिक दल पार्टीको नेताज्यूहरूलाई मैले के भन्छु, आजसम्म अपाङ्गहरू मागेर खाइराखेको अवस्थामा छन्, तर उनी चाहिँ कुनै कुनै वडामा भेला गराइकन र कुनै वडामा जाने अपाङ्ग साथीज्यूहरूलाई बोलाएर कम्तीमा केही न्यानो कपडाहरू अथवा कुनै ज्याकेट र कम्बलहरू दिएका छन्, दिएका छैन। किन अब राजनीतिक दलको नेता जो अगुवा हुन्छ।
गोसाई गाउँमा मेरो घर पर्छ। म अपाङ्गता अभियन्ता पनि हो। मेरो छोटकरी प्रश्न, मैले नेकपा र नेपाली काङ्ग्रेसको वडादेखि लिएर जिल्ला स्तरसम्म कमिटीमा हेरेँ, काहीँ पनि अपाङ्गता भएका व्यक्तिहरू नराखेको अवस्था पाएको छु। एक दोस्रो, चाहे नेपाली काङ्ग्रेस हो चाहे नेकपा जुनसुकै राजनीतिक दलहरूको आमसभा हुन्छ, त्यहाँ विभिन्न अपाङ्गता भएका व्यक्तिहरू आउँछन्, त्यसमा एउटा सूचनाको हक पाउनु सबैको अधिकार हुन्छ। प्रत्येक पार्टीले एकजना दोभाषीको व्यक्ति राख्नु पर्यो, उसले सूचना पाउनु पर्यो। किन आमसभा हुन्छ, त्यहाँ अपाङ्ग बाहिर अपाङ्गता आएको व्यक्तिले त्यो आमसभा कसले के बोल्नु उसलाई थाहा हुँदैन। त्यस कारणले गर्दा प्रत्येक राजनीतिक दलले एकजना दोभाषी व्यक्ति अनिवार्य रूपमा उहाँहरूले राख्नु पर्यो। हाम्रो सुझाव एक। दुई, तेस्रो सुझाव, नेपालगञ्ज उपमहानगरपालिकामा यत्र भवन बने, शौचालय बने, बाटाहरू बने, कुनै पनि राजनीतिक दलका व्यक्तिहरूले ती अपाङ्ग मैत्री हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर आवाज कहीँ उठाएको मैले भेटाएको छुइनँ।
सही कुरा हो।
यी कुराहरू छन्। अब अरू धेरै, अब लगभग नेपालगञ्ज उपमहानगरपालिकामा हामीले डाटा लिएअनुसार 2500देखि 3000 अपाङ्गता भएका व्यक्तिहरू छन्। यी व्यक्तिहरूलाई सबै राजनीतिक दलहरूले आफ्नो पार्टीमा ल्याउनको लागि घर घरमा गएर उहाँहरूको सदस्यता लिएर उहाँहरूलाई पनि राजनीतिमा जुझारो बनाउनको लागि राजनीतिक दललाई आह्वान गर्दछु। मेरो धन्यवाद। यति नै हो प्रश्न।
धन्यवाद।
8 नम्बर वडामा पर्छ। म आफूलाई चाहिँ अपाङ्गता अभियानकर्ताको रूपमा भन्न रुचाउँछु। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण राजनीतिक सर म्याडमहरूलाई चाहिँ मेरो प्रश्न, अर्थपूर्ण सहभागिताका कुरा कहीँ कतैबाट पनि आएको छैन। म उहाँहरूलाई के प्रश्न गर्न चाहन्छु भनेपछि तपाईँहरूको जुन अब विभिन्न स्थान कसरी उहाँलाई चाहिँ मतदान क्षेत्रमा लग्ने र मतदान दिलाउने उनीहरूको इच्छा बमोजिम भनेर केही नीति, कार्यविधि, कार्य योजनाहरू बनाएर काम गर्नुभएको छ? मेरो यो प्रश्न छ। र अर्को प्रश्न छ, तपाईँहरूको हरेक कार्यक्रमहरूमा के अपाङ्गता भएका व्यक्तिहरू सहभागी भएपछि उहाँहरूको अर्थपूर्ण सहभागिता अथवा उहाँहरूको आवाजलाई केही निर्णायक रूपमा।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो छोरी बौद्धिक अपाङ्गता, बाँकी गाउँ सरस्वती स्कुलमा डे केयर सेन्टर छ। अघि क्रियाशील हुनु पर्यो पार्टीमा भन्ने कुरा आयो। क्रियाशील साधारण अपाङ्गता भएका व्यक्तिहरू त सजिलै जान सक्नुहुन्छ, तर म जस्तै अहिले मैले मेरो छोरी घरमा कसैको भरमा छोडेर आउनु परेको छ, छोड्न पाउने अवस्था छैन, बौद्धिक अपाङ्गता, अलिकता गेट खोल्यो ऊ कता जान्छ थाहा छैन। त्यो अवस्थामा अहिले हाम्रो डे केयर सेन्टर छ बाँकी गाउँमा, स्कुल टाइममा लाग्छ। हामी क्रियाशील हुने त हुने, तर कसरी हुने भन्ने कुरा हाम्रो यो बौद्धिक अपाङ्गता अथवा अशक्त, अति अशक्त भएका अपाङ्गताहरूको बारेमा हजुरहरूले केही सोच्नुहोला भन्ने मैले दुईवटा कुरा यहाँ राख्दैछु। स्कुल छ त्यहाँ, स्कुल टाइम मात्रै लाग्छ। यदि यो स्कुल अथवा कसरी चलेको छ, हाम्रो अध्यक्ष सर गोकुलनाथ आचार्य हुनुहुन्छ, उहाँलाई थाहा होला, एकदम गाह्रो अवस्था छ यही स्कुल चलाउनलाई पनि।
यो डे केयर सेन्टर यदि सरकारबाट हेरेर अथवा पार्टीको तर्फबाट रेगुलर चल्ने तरिकाले हेरिदिने अवस्था छ भनेर यदि हुन्छ भने सायद क्रियाशील हुनलाई हामी जस्ता अभिभावकहरूलाई सजिलो हुन्छ होला जस्तो लाग्छ। मेरो दुई शब्द।
बस्छु। म अपाङ्गता अधिकार कर्मी अभियानकर्ता पनि हो। मेरो प्रश्न सिधै हाम्रो प्रदेश नम्बर 5 का सांसद आइपी खरेलज्यूलाई मेरो पहिलो प्रश्न छ। उहाँले सुरुमै मन्तव्यको आफ्नो धारणा राख्ने क्रममा के भन्नुभएको थियो, पक्ष राष्ट्रलाई देशको अनुकूलता, देशको अवस्था हेरेर मात्रै सन्धि सम्झौता गर्नुपर्ने हो, तर हामी नहेरेर जताभावी गरिदिन्छौँ, यसले गर्दा हामीलाई अहिले म्यानेज गर्न गाह्रो छ भन्नुभयो। तर नेपालको संविधान त बाहिरको पक्ष राष्ट्रले को बलमा बनेको संविधान होइन। नेपालको संविधान 2072 मा धारा 14, 21, 39, 42, 48, 54 लगायतका 16वटा धाराहरूमा स्पष्ट रूपमा अपाङ्गता सम्बन्धी विभिन्न व्यवस्थाहरू गरिएको छ। यो चाहिँ नेपाल सरकारले हजुरहरू सांसदजीहरूले नै बनायो। त्यसकारण आफ्नै कानुन, आफ्नै देशले बनाएको कानुन लागू गरे पनि अपाङ्गता भएका व्यक्तिहरूको हक हित संरक्षण र संवर्धनमा एकदम ठुलो जोड र बल मिल्नेछ। र अर्को कुरा के छ भनेपछि अहिले मौजुदा बाँकी जिल्लाको नेपाल कम्युनिस्ट पार्टीको कार्य समितिको सङ्ख्या 155 छ। 155 जनामा एकजना अपाङ्गता भएको व्यक्ति नहुनुपर्नेको खास कारण के हो? यो कुरा चाहिँ बाँकी जिल्लाको जिल्ला कार्य समितिमा 155 जनाको कार्य समिति छ, जसमा अब निष्क्रिय भएका त कुरै छोडौँ, सक्रियता भएका मात्रै पाटो शुभेच्छुक साथीहरू थुप्रै हुनुहुन्छ। एकजना पनि नउठ्नुको कारण के हो, यो कुरा चाहिँ स्पष्ट पार्नुहोला।
धन्यवाद यहाँहरू सबैलाई। अब हामीले प्रश्नहरू लिइसकेका छौँ, प्रश्नहरूको उत्तर लिन्छौँ र उत्तरसँगै यहाँहरूको कमिटमेन्टको पनि अपेक्षा मैले गरेको छु। सबैभन्दा बढी अब सरकारमा भएको कारणले गर्दा नेकपासँग बढी भित्र त्यो कुराहरू राखिदिनका लागि म आइपी खरेलज्यूलाई अनुरोध गर्छु।
धन्यवाद मित्र। होइन, प्रश्न एकदम राम्रो आएको छन्, साथीहरूले राख्नु भएको छ। म एउटा प्रश्न चाहिँ पहिला स्पष्ट के पारौँ भने हामीले यो पक्ष राष्ट्रको भन्दा पनि संविधान अन्तर्गतकै विधान बनाएका हौँ, यसमा स्पष्ट हुन साथीहरूलाई अनुरोध गर्दछु। होइन, हामीले पक्ष राष्ट्र चाहिँ राष्ट्रको चाहिँ उसलाई चाहिँ पुर्याउन हाम्रो मुलुकको त्यो त्यति हैसियत छैन हेर्नुहोस् है। तर हामीले अहिले विधान जे बनाएका छौँ त्यो अहिलेको संविधान अन्तर्गत बनाएको छौँ, यसमा स्पष्ट हुन अनुरोध गर्दछु। अर्को चाहिँ तपाईँको अर्को कुरा चाहिँ के हो भने अपाङ्गता भएका व्यक्ति र अभियानकर्ता फरक कुरा हो, यो पनि म स्पष्ट पारिदिन चाहन्छु। अपाङ्गता भएका व्यक्तिको पीडा र अपाङ्गताको क्षेत्रमा लागेका अभियन्ता यी फरक कुरा हो। किन भन्नु होला भने म मेरो घरमा दुईजना अपाङ्गलाई बोकेर बसेका मान्छे, मेरो बुवा स्वयं अपाङ्ग हुनुहुन्थ्यो र अपाङ्गता भएका साथीहरूलाई मेरो एउटा अनुरोध पनि के छ भने मेरो बुवाले कहिल्यै पनि अपाङ्गता भएको बाबुको then अन्तर्गत अहिले म यहाँ छु। मेरो बहिनी जसलाई हामी बोकेर दिशा पिसाब गराउँथ्यौँ, 4-5 वर्ष अगाडि तिनी मरिन् होइन। त्यसो हुँदाखेरि के हो भनेदेखि अपाङ्गता भएको पीडा चाहिँ अपाङ्ग हुनेहरूलाई ठुलो हुन्छ, त्यसमा म एकदम स्पष्ट छु। र अर्को तपाईँको यो कुनै पनि तपाईँको उसमा चाहिँ कमिटीमा छैन भन्ने कुरा गर्नुभयो, कमिटीको तह खोज्नु भएको के हो त्यो चाहिँ मैले अलिकति बुझिनँ। कमिटी भनेको तपाईँले केन्द्रीय समिति म चाहिँ 46 वर्ष भयो यो पार्टीमा लाग्यो, मैले नै केन्द्रीय कमिटी पाएको छैन तपाईँहरू होइन। त्यसो हुँदाखेरि के हो भने कमिटीको तह खोज्नु भएन, कुनै न कुनै तहमा हाम्रो अपाङ्गता साथीहरू हुनुहुन्छ होइन, एउटा पनि जनप्रतिनिधि छैन भनेर भन्नुभयो। जनप्रतिनिधि अयुब सिद्दिकी भन्ने यही नगरपालिकाभित्र हुनुहुन्छ, उहाँ पनि अपाङ्गता हो, अपाङ्गता भएकै व्यक्ति। त्यसो हुँदाखेरि चाहिँ के हो भनेदेखि हेर्ने सबै कुरा हेर्ने भने त एउटा साथीहरूलाई म स्पष्ट पारिदिउँ होइन, त्यसको सबै कुरा हामीले अपाङ्गता भएका कुरालाई चाहिँ कुन ढङ्गले कहाँनिर समावेश गरेर लिएर जाने, पार्टीमा कसरी समावेश गर्ने, जनप्रतिनिधि कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँको अब यहाँ भन्न जति सजिलो हुन्छ पार्टीभित्र त्यति सजिलो हुन्न, तर कहीँ न कहीँबाट अपाङ्गता भएका साथीहरूलाई समावेश गराउनुपर्छ, सिद्धान्त त मात्रै होइन कि व्यावहारिक रूपमा पनि। अर्को कुरा के हो भने सरकारले हल गर्नुपर्छ, सरकारले हल गर्ने कुरा पनि आफ्नो ठाउँमा छन्, तर हाम्रो पार्टी विधानमा हाम्रो चाहिँ व्यावहारिकतामा चाहिँ के छ, हामी कस्तो प्रयास गर्दैछौँ, कस्तो प्र्याक्टिस गर्दैछौँ भन्ने कुरा पनि मुख्य कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के हो भनेदेखि हाम्रो पार्टीले चाहिँ प्रदेश नम्बर 5 मा राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ अपाङ्गता भएका नै मान्छेलाई उठायो। मैले यसलाई के भने त यसलाई निरपेक्ष रूपले हेर्नु भएन, सापेक्ष रूपले हेर्नु पर्यो होइन। कहिलेकाहीँ त्यहाँ अल्पसङ्ख्यक पनि पर्न सक्छ, कहिलेकाहीँ त्यहाँ अपाङ्ग पनि पर्न सक्छ। तर हामीले हाम्रो प्र्याक्टिसमा के हो त भनेदेखि अघिल्लो निर्वाचनमा पनि हामीले अपाङ्गलाई नै दियौँ, अहिलेको निर्वाचनमा पनि राष्ट्रिय सभाको अपाङ्गलाई नै दियौँ। अपाङ्गता भएकै क्षेत्रका दुईजना साथीहरू अघिल्लो पटक र अहिलेको पटक गरेर दुईजना साथीहरू, तिनजना साथीहरू हुनुहुन्छ यस क्षेत्रबाट। त्यसो हुँदाखेरि प्राथमिकता त्यहीँ दिएको छ, तर त्यसलाई निरपेक्ष हेर्नु भएन साथीहरूले, किनभने त्यसलाई सापेक्ष रूपमा नै हेर्नु पर्यो भन्ने मेरो एउटा अनुरोध छ होइन। भएकाहरूको पनि अहिले साथीहरूले कसरी सोध्नुभयो, हामीले अहिले यहाँ एउटा कमिटी बनाउँदैछौँ होइन, तपाईँको घाइते अपाङ्ग र घाइते अपाङ्ग योद्धाहरूको कमिटी बनाउँदै, अब तपाईँहरूले कसरी थाहा पाउनुभयो होइन। अब त्यो उ गरेर चाहिँ यो फागुन 1 गते चाहिँ त्यो दिवस मनाउने पनि तयारी साथीहरूले गर्दै हुनुहुन्छ। एकजना देव भन्ने हुनुहुन्छ ढकेरीमा होइन, उहाँले समायोजन गरिराख्नु भएको छ अहिले। अब त्यहाँ चाहिँ एकमुष्ट अब यसको चाहिँ हल गर्ने भन्ने कुरो चाहिँ प्रदेशले अहिले गत सालदेखि उपचार गर्यो, जो अधिकार भएका त्यो प्रमाणपत्र भएकाहरूलाई होइन उपचार गरेका छ। अहिले केही साथीहरू उपचारमै हुनुहुन्छ, तपाईँहरूले त्यो सूचना पाउनुभयो कि पाउनु भएन? यो उसमा पनि राप्ती सोनारीमा पनि त्यो सूचना गएकै हो। त्यहाँ अपाङ्ग भएका साथीहरू चाहिँ उपचार गर्नुपर्ने साथीहरू भएपछि चाहिँ तत्कालै चाहिँ प्रदेश अस्पतालमा त्यहाँ गएर चाहिँ उपचार गर्ने भनेर आन्तरिक मामिला मन्त्रालयले चाहिँ त्यो सूचना जारी गरेका छ। अब त्यसमा अलिकता चाहिँ पुगेन समय भन्ने कुरो भएपछि त्यहाँ अहिले भर्खरै 15-20 फुटेकाहरूलाई पुनः उपचार गर्ने व्यवस्था गराउने भन्ने कुरा गर्ने। र अहिले गृह मन्त्रालयले अब केन्द्रीय सरकारहरूले चाहिँ के गरेका छ भनेदेखि घाइते अपाङ्ग बेपत्ताहरूको र शहीदहरूको विषयमा चाहिँ एकमुष्ट अब समाधान हुने गरी, अब यो विषय पटक पटक उठाएर पनि यो साध्य छैन, एकमुष्ट समाधान हुने गरी यसको समाधान गर्ने भनेर चाहिँ एउटा चाहिँ तपाईँको समिति बनाएको छ त्यहाँ होइन, केन्द्रमा त्यहाँ समिति बनाएको छ। त्यो समितिले आफ्नो कामहरू चाहिँ अगाडि बढाउँदैछ। अब त्यो समितिले के निर्णय गर्छ त्यसपछि चाहिँ त्यसको समाधान हुन्छ। मैले यो कुरा राखेँ।
कुराहरू आएका छन्, सुझावहरू पनि छन् र साथीहरूले जिज्ञासा पनि राख्नुभएको छ। सबभन्दा म पोजिटिभ थिङ्किङबाट अगाडि बढ्छु। हाम्रो पुष्प उप्रेतीजीले निकै महत्त्वपूर्ण कुरा राख्नु भएको छ, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यो कार्यक्रमहरूमा दोभाषी वास्तवमा एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले अहिलेसम्म त्यो प्र्याक्टिस गर्न सकिरहेका छैनौँ ठुला कार्यक्रमहरूमा, र यसलाई हामी पार्टीमा बहस, छलफल र यो कार्यक्रमलाई सुझावको रूपमा अगाडि बढाउने पनि प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र अर्को कुरा के छ भने नेपालगञ्ज उपमहानगरपालिका मात्रै नभएर कोहलपुर लगायत बाँकेका गाउँपालिकाहरूमा हामी हाम्रा जनप्रतिनिधिहरूलाई यो कुरामा ध्यान राख्नलाई पार्टीले पक्कै पनि सचेतना उहाँहरूलाई चाहिँ सुझावको रूपमा हाम्रो गुरुदेव बेहनाजीले राख्नुभयो, जोग बेहना सूर्य गाउँ, उहाँले एउटा यो सुझाव पनि हो। नेपाली काङ्ग्रेसको कुनै पनि नीति नियम सिद्धान्त कुनै पनि अपाङ्ग भएका व्यक्तिहरूलाई होच्याउने अथवा अपाङ्ग भएका व्यक्तिहरूलाई समावेश गर्नुपर्ने छैन भन्ने कहीँ पनि व्यवस्था छैन। हामी उहाँलाई बोलाएर चाहिँ के रहेछ भन्ने कुरा बुझ्नेछौँ। र अर्को कुरा, हामीले यस जिल्लामा रहेका धेरै अपाङ्ग साथीहरू भन्नुभयो घाटमा हुनुहुन्छ। वास्तवमा अपाङ्गहरू हिँडडुल गर्न नसक्ने शारीरिक रूपमा अशक्त व्यक्तिहरू भएको कारणले उहाँको सपाङ्ग भएका व्यक्तिहरू, घर परिवारका व्यक्तिहरू अलिकति सक्रिय हुनु भएन भने पक्कै पनि उहाँको हकहितको निम्ति लड्न सकिँदैन। सुविधाका कुराहरू, राज्यले दिने सुविधाका हकमा धेरै कठिनाइ छ, हामीले भोगेका छौँ। कैयौँ ठाउँमा म स्वयं उपस्थित भएर अपाङ्ग भएका साथीहरूलाई सहयोग गरिरहेको छु, तैपनि त्यो पूर्ण रूपमा सफल हुन सकिरहेको छैन। त्यसकारण हामी अभियन्ताहरू अझ सशक्त हुन जरुरी छ। विशेष गरी वडा वडामा कतिजना अपाङ्ग छन् र ती अपाङ्गहरूलाई के सुविधा राज्यबाट प्रदान गर्न सकिन्छ, गाउँपालिका, वडापालिका नगरपालिकाहरूमा पहिचान गरी उहाँहरूको आवश्यकता परिपूर्ति गर्नलाई हामी दौडधुप गर्न, प्रेसर गर्न, राज्यसित सङ्घर्ष गर्न प्रतिबद्ध पनि छ। र विशेष गरी जति हामीले संस्था, स्वविक्षित संस्थाहरू पनि छन्, ती स्वविक्षित संस्था र भातृ संस्थाले अझ सशक्त रूपमा चाहिँ उहाँहरूको आवाज अथवा चाहिँ उहाँहरूको कुराहरू पार्टीभित्र ल्याउन सकिरहनु भएको छैन। त्यसले गर्दा पनि पार्टीले जति महत्त्वपूर्ण भूमिका, जति महत्त्वपूर्ण साथीहरूलाई समेट्नुपर्ने त्यो समेट्न नसकिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रजातन्त्र पार्टीका इन्दिरा साईज्यूलाई आफ्नो भनाइ छोटकरीमा राखिदिन अनुरोध गर्दछु।
व्यवस्थामा दिएको सुविधाहरू हामीले पाएका छैनौँ भन्नुभएको थियो। उदाहरणको लागि भेरियस पनि दिनुभएको थियो उहाँले। अब अहिले म नेपालगञ्ज उपमहानगरपालिकाको स्थानीय तहमा भएको नाताले यो भोलि एक दुई दिनमा हाम्रो बोर्ड मिटिङ जनाएँ। र अर्को कुरो फर्मेट बढी भयो, हामीलाई गाह्रो भयो, 200 पाना हामीले भर्नुपर्छ भन्नुभएको छ होइन। त्यो अब हाम्रो माथिबाट आएको नीति नियम हो कि के हो, म त्यो कुरा पनि मैले बोर्डमै राखेँ नगरपालिकाको हकमा। दोभाषीको कुरा एकदमै जायज छ। वास्तवमा भन्नुपर्दाखेरि कति भाषाहरू बुझ्न, हाम्रो भाषाहरू बुझ्न गाह्रो भएको छ। यो कुरा अहिलेसम्म सायद हाम्रो पार्टीमा अहिले जिल्लाको उसमा गर्दाखेरि छैन, हामीले गराउन सकेका छैनौँ। हाम्रो जिल्ला स्तरीय मिटिङमा म एउटा महिला सङ्गठनको जिल्ला सभापति भएको नाताले म यो कुरालाई राख्नेछु। र यहाँहरूले भन्नुभएको छ पार्टीको विधानमा अपाङ्गता भएका व्यक्तिहरूलाई सक्रिय गराउनु पर्यो भन्ने कुराहरू कता कता मलाई के लागिरहेको छ, पार्टीलाई, राजनीतिक दललाई, हरेक राजनीतिक दललाई सक्रिय गराउनको लागि व्यक्ति सक्रिय भएको हुनुपर्ने हुन्छ। र यहाँहरूले आफूले पनि म चाहिने राजनीतिकमा, मैले राजनीतिमा सक्रियता देखाउनुपर्छ भन्ने र चासो लिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यहाँहरूले राजनीतिमा चासो लिनुहुन्छ भने मैले अहिले नै यो मञ्चबाट यहाँहरूलाई प्रतिबद्धता जनाएँ। हाम्रो रापरमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। मैले महिला सङ्गठन पनि, अपाङ्गताको महिला सङ्गठन पनि गठन गर्ने सोच गरिरहेको छु। यसमा पनि यहाँहरूलाई म स्वागत गर्न चाहेँ। यहाँहरूको हक हितको बढाउनेछु भनेर मैले यहाँहरूलाई प्रतिबद्धता पनि दिएँ। र यसै गरेर स्थानीय तहमा अपाङ्गतालाई किन दिएको छैन भन्नुभएको छ। जस्तै अल्पसङ्ख्या र अपाङ्गताको कुरा आएको थियो। हाम्रो वास्तवमा एकदम जायज कुरा हजुरहरूले उठाउनु भएको छ। हाम्रो स्थानीय तहमा 8 जना सदस्यहरू मनोनित कार्यपालिका सदस्य गर्नुपर्ने ठाउँमा अल्पसङ्ख्यक 3 जना 5 जना हामीहरू महिला छौँ। यहाँहरूको यो गुनासो जायज हो। म पनि के भन्छु भने म महिलै भएको, हामी महिलै भएको कारणले हामीले प्रतिनिधित्व गर्ने व्यक्ति हामी आफू हुन सक्दैनौँ कि जस्तो लागेको छ। र यहाँहरूले यो महसुस गर्नुभएको पनि जायज हो। हाम्रो नगरपालिकामा हुनुहुन्न अल्पसङ्ख्याबाट फोरमलाई र माओवादीलाई सायद दिने भन्ने कुरा थियो। अल्पसङ्ख्या र अपाङ्ग र हाम्रो रापरबाट महिला प्रतिनिधि पठाउने कुरा उहाँहरूको सायद यो सर्वदलीय बैठकले निर्णय गरेको थियो। नेपाली कङ्ग्रेस फर्म र माओवादीले के कारणले अब दिन सक्नु भएन अपाङ्ग व्यक्तिलाई होइन, प्रतिनिधि पठाउन सक्नु भएन कार्यपालिका सदस्यमा, मलाई थाहा भएन। अब उहाँहरूको कुरा हो त्यो।
इन्दिरा साईज्यू, अब हामी अन्तिममा छौँ। कौशलजी, अब पार्टीमा के गर्न सकिन्छ? यहाँको पार्टीले यहाँहरूको जति यस्तो कुराहरू सुन्नुभयो, पार्टीभित्र छलफल गर्नुपर्ने कुरा र यहाँ नगरपालिकाको बोर्डमा पनि हुनुहुन्छ, के गर्न सकिन्छ भन्ने कुरा छोटकरीमा राखिदिनु होला।
उठान भएका छन्, वास्तविक जायज कुराहरू नै आएका छन् जस्तो लाग्छ। हाम्रा अग्रज दाजुहरूले धेरै कुराहरू भनिसकेको अवस्था छ। म एउटै कुरा भन्न चाहन्छु, अधिकारी कर्मीज्यूहरू जुन हुनुहुन्छ उहाँहरूले अपाङ्गता भएका अधिकारहरूलाई यो वडा कमिटी, नगर गाउँपालिका, नगर कार्यपालिका यसले घचघचाउनु पर्यो क्या। उहाँहरू निदाएका छन्, कता कता हराए जस्तो लाग्छ मलाई। म पहिला पहिला सोच्थेँ नेतृत्व भनेको केही रहेनछ, र पछिल्लो चरणमा आउँदाखेरि मैले नेतृत्व सबैभन्दा ठुलो कुरो रहेछ भन्ने कुरा महसुस भयो। नेतृत्व त्यत्तिकै नेतृत्व भन्ने होइन कि, नेतृत्वको धेरै सोची सम्झी त्यसलाई विचार गरेर नेतृत्व भन्ने। इन्डियामा हेर्नुहोस्, मोदी ठिक छ त सब ठिक छ। एउटा व्यक्तिको विचार, एउटा व्यक्तिको मुड सबै तबका, सबै तह तबकालाई के भन्छन् भने अल्पसङ्ख्यक, अति पिछडा वर्ग, अति खराब वर्गलाई पनि समेटेको छ। उसले के भनेछ, हामी आवास आयो भने यो एमालेको हो, यो माओवादीको हो, यो फोरमको हो, यो काङ्ग्रेसको भन्छौँ। अरे अब त सुध्रिहाला, काङ्ग्रेस माओवादी भन्न बिर्सौँ। जो गरिब छ 1 नम्बरदेखि 10 नम्बरसम्म जति गरिब छ सबलाई आवास दिउँ न। त्यसमा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, फोरम भन्नु के जरुरी छ? हो, यो चिन्तन जरुरी जबसम्म नेपाली राजनीतिक नेतृत्वमा हुँदैन तबसम्म हामी लाग्छ एमाले सरकारमा गयो भने काङ्ग्रेसले पाउँदैन, काङ्ग्रेसमा सरकार पाउँदैन एमाले पाउँदैन। यो एउटा ठुलो दुर्भाग्य नेपालको राजनीतिमा, नेपाली राजनीतिमा छ। त्यसै कारणले अधिकारी कर्मीज्यूहरूसँग अनुरोध के छ भने वडा अध्यक्षज्यू अहिले हरेक कुरा गर्न सक्ने अधिकार वडामा छ। यस्तो कुनै पनि चिज छैन जुन वडाले गर्न नसक्नेको हो। अहिले वडा अध्यक्षज्यूहरूले आफ्नो वडालाई राजनीतिक नेतृत्वले र हाम्रो के भन्छ भने सरकारहरूले प्रतिनिधित्व गराउनुपर्छ, यो मान्यता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। दलितको हकमा हरेक वडामा एउटा दलित महिला अनिवार्य गर्यो। मलाई लाग्छ एउटा अपाङ्गता भएका व्यक्तिलाई पनि जोड दिने हो भने सबै अपाङ्गता सिद्धिन्छ, सबैको पहुँच हुन्छ। तर अपाङ्गता पनि विभिन्न किसिम भएको हुनाले अलिकता केही गर्न सक्ने, अलिकता केही भन्नाले त्यो ठाउँमा पुग्न सक्ने त्यो वातावरण बनाउनुपर्छ भन्ने कुरा अधिकारी कर्मीज्यूहरूलाई लाग्छ, उहाँहरूले घचघचाउनुपर्छ भन्ने मलाई लाग्छ। नगरपालिका हकमा अहिले पनि केही अपाङ्गको बजेटहरू छ। मलाई लाग्छ अपाङ्गका साथीहरूले नै, त्यो सङ्घ संस्थाका साथीहरूले नै एउटा सञ्जाल मार्फत पैसा खर्च गर्ने निर्णय भएको छ अस्ति नै हाम्रो उसमा होइन। त्यो पैसा कसलाई दिने भन्ने कुराहरूमा मात्रै अलिकता हाम्रो सामाजिक उसमा छलफल भएको थियो। सिधै पैसा दिन मिल्दैन कि भन्ने प्रश्न आइराखेको थियो। त्यो कसरी हटाउने भन्ने कुरा त्यो जोशीजीलाई भनिएको छ। त्यो त भन्नुभयो। मलाई लाग्छ धेरै साथीहरूले एमालेकै के भन्छ भातृ सङ्गठनको रूपमा अपाङ्गका साथीहरू हुनुहुन्छ, उहाँहरू भातृ सङ्गठनबाट जिल्ला नेतृत्वमा पुग्नु भएन भन्ने कुराहरू आइरहेको छ। अब हाम्रोमा त केही कमै मात्रामा आबद्ध के भन्छन् भने अपाङ्गका साथीहरू हुनुहुन्छ। अब तपाईँहरूले चाहनु भने हाम्रो पार्टी सानो पार्टी भएको हुनाले यसमा मान्छेहरूको सङ्ख्या पनि थोरै भएको हुनाले तपाईँहरू आउनुहोस्, welcome छ। हामीले तपाईँहरूले कहाँ कहाँ पुर्याउनुपर्छ यहाँ जिल्लादेखि केन्द्रसम्म हामी पुर्याइदिन्छौँ। तपाईँले त्यो ठाउँको हुँदैन, यो कुरामा आश्वस्त दिलाउन चाहेँ। र हामीले गर्नुपर्ने कार्यहरू र अहिले पनि एउटा जानकारी गराउँ तपाईँहरूलाई, नगरपालिकामा बिना धित्तो 2 लाख रुपियाँसम्म केही गर्न सक्ने व्यक्तिहरूलाई के भन्छन् भने हामीहरूले ऋण प्रवाह गरिरहेको अवस्था छ। त्यसको संयोजक मै नै छु। र के भन्छन् भने तपाईँहरूले गाउँ गाउँमा जुन अपाङ्गका साथीहरूले केही गर्न चाहनुहुन्छ उहाँहरूको एउटा टिएलओ बनाउनुहोस्, हामी तुरन्त खबर गर्नुहोस्, हामी तुरन्त त्यहाँ पुग्छौँ र उहाँलाई तुरन्त पैसा लगानी गरेर हामी के भन्छन् भने उहाँहरूलाई आयोजनमा समृद्धिको कुरामा अगाडि बढाउने कुरामा हामी कदापि पछाडि नै हट्ने छैनौँ भन्ने विश्वास दिलाउने आफ्नो दुई शब्द यहीँ राख्छु। र तपाईँहरूको अपाङ्गता साथीहरूको दोभाषे कुराहरू यो पार्टीमा मैले पनि हुनुपर्छ भन्ने मान्यता बोक्छु र आगामी दिनमा केही कार्यक्रमहरूमा राख्ने प्रतिबद्धता राख्दै आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
यहाँहरूको अर्थपूर्ण सहभागिताका लागि सहभागी र सरकारवालाहरू सबैलाई हामी धन्यवाद दिन्छौँ। र हामीले आज तीनटा प्रतिबद्धता यहाँ गरेका छौँ र त्यसमा हस्ताक्षर पनि गरिसक्नु भएको छ सरकारवालाहरूले। प्रतिबद्धता नम्बर 1 मा राजनीतिक दलहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता गराउने तथा राजनीतिक पार्टीका विभिन्न समितिहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्ने भन्ने छ। 2 मा सरकारी निकायमा अपाङ्गता भएका व्यक्तिहरूलाई व्यवस्था गरिएको सेवा तथा सुविधा सहज रूपमा उपलब्ध। धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएको म जानकारी गराउँछु।